चिया टिपाइ टोल नम्बर 2 को चिया, टोल नम्बर भुजुङ टोल नम्बर 2। ल अब जाँदैछौँ चियाबारी, भुजुङ चियाबारी टोल। ओइ जाउँ। यस्तो राम्रो भएर रहेछ अहिले भुजुङ चिया, यो आर्थोड्क्स चिया जुन तीन पाती सुइरो टिपेर यसले रोलिङ गर्छन्। टोल नम्बर 3 को पनि आज टिप्ने कार्यक्रम रहेछ। केमा छोरी खामा बा, यो केमा छोरी खामा? ए ल बाप्रे छिचु कतै बेला म छि त बा उजय छ त बा उजय त बा। चिया चाहिँ नि टिप्ने र गडाइ पनि छ आज। ल बल्ल चाहिँ नि हाम्रो टोल यही हो। हेलो हेलो सबैजनालाई नमस्कार। ल टोल नम्बर 3 को छैन यहाँ बनाउँदैछ फेरि। हो म सिनेमा के थुम्मा ए टन्न खुसी थियो। ल आर्थोड्क्स चिया चाहिँ नि यहाँ टिप्दैछ तीन पाती सुइरो हाम्रो कुस्मी नानीले। 84 वर्षीय हाम्रो टोलको चिबा पनि यहाँ चिया टिप्दै। 84 वर्षदेखि हाम्रो वयस्क नानीहरू पनि यहाँ चिया टिप्दै हुनुहुन्छ है।
हेलो।
हेलो सबैजना। यहाँ डोको आमा।
गुरुङको युट्युब च्यानललाई
Hello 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 everyone.
MM गुरुङको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला,
M2 ब्लगलाई सब्सक्राइब गरिदिनु होला।
लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। भुजुङको ताजा ताजा अपडेटहरू हेर्नुहोला गाइसहरू।
चिया टिप्ने क्रममा बारुलाले फेरि सतायो यहाँ बारुला खतरा सब्सक्राइब ला त दिँदैन नि। यो बारुलालाई यसो नगरे ए क्या कुछ मम्मी क्या चाहिँ वामिदा।
जम्मै ताउँदै डाइट। ल यो हाम्रो बारुला चाहिँ नि सारी गाइजको डाइरेक्टरले चाहिँ नि अब बारुला खान लाग्छ। ल टोल नम्बर 3 र टोल नम्बर 4 को जम्का भेट भयो। ल यो चाहिँ नि एकदम डाइट
जिउँदैछ यी।
ए सम्मति चाँदा दिल। बारुला खाऊ, तागत देखाऊ, पावर देखाऊ, एनर्जी देखाऊ। मेरो सोही यता सिउँदै बाबा टोल नम्बर 3 र 4 फ्यामा सोही यता नि। टोल नम्बर 3, टोल नम्बर 4, टोल नम्बर 6, टोल नम्बर 2 आफ्नो एरियामा चिया टिप्दैछ र कोही घाँस काट्दैछ। चिया टिप्दाखेरि बारुले टोक्यो एकजना आमालाई।
म उछे या बा हेरेर भिख ल त सेपो से我就没有脸，我这里没一看也。
ल घाँस काट्दै फेरि
घाँस काट्दै ओइ
अनि सहीमा बारुला खाँदै। हेलो चिया थुला चिया चाहिँ नि यति भयो। टोल नम्बर 5। ल म चाहिँ यहाँ हाम्रो टोलको चिया टिपिसक्यो। टोल नम्बर 3, टोल नम्बर 4 को आज टोल नम्बर 2 क्रमशः आफ्नो एरियामा चिया टिप्दै। यो आर्थोड्क्स जातको चिया बन्छ। यसपछि यो 3 पाती चियालाई हातबाट मोल्न सकिन्छ भने हामी मेसिनबाट पनि मोलिन्छ। एकदमै यो महँगो र स्वादिष्ट चिया बन्छ यसबाट।
खला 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 क्या हुन्छ मुजा आइ म नाबा मजा बिले पर्दैन वा ल खला के छ यो किरा आमा मुदे यो किरा यसरी खाइन्छ बारुला। अच्छा अनि बोटैभरि बारुला बारुलो बारुले बारुलो रहेछ, खत्तम बनायो टोकेर। यस्तो मिठो मानेर खाछ। राम्रो राम्रो तरुणहरू लगायत हाम्रो बुढाहरू पनि चिया टिप्न व्यस्त। बुढो पाखादेखि भर्खरको वयस्का तरुणीहरू चिया टिप्न व्यस्त। टोल नम्बर 6 पनि अगाडि बढ्दैछ। हरियालो हरियाली चिया बगान। बारुलाले टोक्यो आमालाई। नरको छिछे म्या टुङ्गे चुनु। बारुलाले हैरान चिया टिप्दाखेरि बारुलाले हैरान बनायो। तल छेमी खाने हेर सुँदै संसार संसार फे भन्दै हुँ।
त्यो मुगे मे बोले रे म छ दाइ। आई छेर नि। तर तुइ छिन पनि रो म आ।
बारुले टोक्यो भने प्यारालाइस हुँदैन, यसले चाहिँ नि। हो ल तुम नि। सकियो अब टोल नम्बर 4 को चिया टिप्ने।
फोटो सेसन हुँदैछ। चिया टिप्ने क्रममा चाहिँ नि बारुलले टोक्यो आमालाई। त्यहाँ हुँदा तिखी
没
जस काम भ्यायो सबैजना अब घरतिर।
नानी
ल यहाँ कोही टिकटक बनाउनु लाग्छ। ल तपाईँहरू पनि यदि टिकटक बन्ने रहेछ भने यो चियाबारीमा आउनु होला।
啊，
अनि हार्मन छ अब यहाँ चिया चाहिँ नि तयार भयो। टिपेर यसलाई फ्याक्ट्रीमा लगेर पेलिन्छ। यसरी टिपेर जम्मा गरियो। चिया प्रशोधन केन्द्र भुजुङ अब यहाँ पेलिन्छ। चिया फ्याक्ट्री यो रोलिङ यहाँ बन्दैछ चिया। यो चाहिँ नि हाम्रो काँचो पत्ती ल्याएर वेदरिङ गरिन्छ यहाँ। यो वेदरिङको लागि राखिएको छ। अब यहाँ चाहिँ नि 100 किलो काँचो पत्ती अट्छ, 100 किलो र फेन हान्दैछ। यो ग्रेडिङ मेसिन नम्बर 1 2 3 छुट्याउँछ। यो फर्मेन्टेसन गरिन्छ यसमा र वेदरिङ भएपछि रोलिङमा पेलिन्छ, त्यसपछि वेदरिङ गरिन्छ र यो ड्राई गरिन्छ सुकाउने ठाउँ। भुजुङ चिया फ्याक्ट्री चिया प्रशोधन केन्द्र यस्तो पो बेसरी भुजुङ सडक निर्माण क्रममा सहयोग गर्ने दाताहरूको नामावली यसमा टाँसिएको छ। यो चाहिँ नि अब घरमा लगेर हातबाट बनाइन्छ। भाग लगाउँदैछ। खाजा चाहिँ नि अब काम सकेपछि खाजा खाँदै, सामूहिक खाजा खाँदै मै वास्तविक भिडियोमा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
वास्तविक।
वास्तविक भिडियोमा सबैले माया गरिदिनु भएको छ, फेरि पनि माया गरिदिनु होला।
मामा बाबा चाहिँ म सब्सक्राइब गरिदिनु होला। नक्रा क्या खा हा बुझ।
ओके।
अर्ग्यानिक क्रोखी।
रोकी।